प्रतिनिधि सभा निर्वाचन अन्तर्गत प्रत्यक्षतर्फको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। निर्वाचन आयोगको वेबसाइटमा प्रविष्ट अन्तिम परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा 125 सिट जित्दै प्रत्यक्षतर्फ पहिलो दल बनेको छ। दोस्रो स्थानमा नेपाली काङ्ग्रेस 18 सिट सहित रहेको छ भने नेकपा एमाले 9 सिट सहित तेस्रो स्थानमा रहेको छ। नेपाली कम्युनिस्ट पार्टी 7 सिट सहित चौथो स्थानमा रहँदा श्रम संस्कृति पार्टी 3 सिट सहित पाँचौं स्थानमा पुगेको छ। यस निर्वाचनमा राजसपाले ऐतिहासिक रेकर्ड समेत कायम गरेको छ। 50,000 भन्दा बढी मतान्तरले विजयी हुनेदेखि अहिलेसम्मकै सबैभन्दा बढी सिट जित्ने पार्टीको रूपमा राजसपा स्थापित भएको छ। तर यही निर्वाचनमा केही उम्मेद्वार भने एक मत पनि नपाउने सूचीमा परेका छन्। बागमती, मधेस र लुम्बिनी प्रदेशका गरी 14 जना उम्मेद्वारले एक मत पनि प्राप्त गर्न सकेनन्। बागमती प्रदेशमा 3 जना उम्मेद्वारले एक मत पनि पाएनन्। काठमाडौँ क्षेत्र नम्बर 1बाट नेपाल जनसेवा पार्टीका उम्मेद्वार अर्जुन बहादुर शाहीले जुत्ता चुनाव चिन्हसहित उम्मेदवारी दिएका थिए, तर उनले एक मत पनि पाएनन्। धादिङ 1का स्वतन्त्र उम्मेद्वार कृष्ण प्रसाद अधिकारी र ललितपुर 1का स्वतन्त्र उम्मेद्वार देवेन्द्र सिंह पनि शून्य मतमा सीमित भए। मध्य प्रदेशमा 4 उम्मेद्वारले एक मत पनि पाएनन्। धनुषा 3बाट स्वतन्त्र उम्मेद्वार कृष्ण कुमार शाह, मातृका प्रसाद दास र सीतादेवी शाह शून्य मतमा सीमित भए। त्यस्तै रौतहट 4 की स्वतन्त्र उम्मेद्वार कुसुम खातुनले पनि एक मत प्राप्त गर्न सकिनन्। एक मत पनि नपाउने उम्मेद्वार सबैभन्दा धेरै लुम्बिनी प्रदेशमा रहेका छन्। गुल्मी 1बाट प्रेम प्रसाद श्रेष्ठ र विमल ग्यावालीले एक मत पनि पाएनन्। रूपन्देही 2बाट 5 जना स्वतन्त्र उम्मेद्वार शून्य मतमा सीमित भए। टीका बहादुर छेत्री, दिलीप कुमार सुनार, बालकृष्ण ग्यावाली, विमला भट्टराई र विष्णु प्रसाद बस्यालले एक मत पनि प्राप्त गर्न सकेनन्। यसपटकको निर्वाचनमा केही उम्मेद्वारले शून्य मत पाए पनि समग्रमा भने नयाँ दलको उदय र पुराना दलको कमजोर प्रदर्शनले नेपालको राजनैतिक परिदृश्यमा ठूलो परिवर्तन आएको विश्लेषण गरिएको छ।